एक्कासी, बेसरी, नराम्रोसँग, आत्मविश्वासका साथ, खुसी साथ इत्यादि यी सब अङ्ग्रेजीमा कसरी भन्ने, आउनुहोस् आजको भिडियोमा हामी यसैको अभ्यास गर्नेछौँ। वाक्यहरू हेर्छौँ, अर्थहरू पनि सिक्छौँ। ल, अब हामी सुरु गरौँ। म हतारमा आएँ भन्नको लागि I came in a hurry. हतारमा, in a hurry है, I came in a hurry. त्यसो भए म हतारिँदै आएँ भन्न चाहिँ के त? I came hurriedly. H U R R I E D L Y, hurriedly, हतारिँदै। हतारमा काम नगर कसरी भन्ने त अब फेरि in a hurry कै प्रयोग गरेर Don't work in a hurry. ऊ धेरै लोभी छ कसरी भन्ने त? He is very greedy. लोभीलाई के भन्ने? Greedy. एक्कासी पानी पर्यो भन्नलाई It rained suddenly. एक्कासी भन्न के रहेछ? Suddenly. अर्को पनि suddenly प्रयोग गरेर उनी एक्कासी लडिन् भन्न She suddenly fell down. Suddenlyलाई अन्तिममा राखेर पनि भन्न सकिन्छ। She fell down suddenly. हामी तुरुन्तै फर्कियौं भन्न के त? ध्यान दिनुहोस्, We returned immediately. तुरुन्तै भन्न के? Immediately. I M M E D I A T E L Y. Immediately. कार्यक्रम अचानक तरिकाले समाप्त भयो अथवा अचानक समाप्त भयो भन्न abruptly प्रयोग गर्ने हामी। The program ended abruptly. A B R U P T L Y, अचानकसँग, abruptly. गाडी एक्कासी रोकियो, अचानक ढङ्गमा रोकियो इत्यादि भन्न The car stopped abruptly. यो पनि suddenly जस्तै नै अर्थ हो यसको। एक्कासी, अचानक ढङ्गले, abruptly. उहाँले मलिन स्वरमा बोल्नुभयो भन्न He spoke softly. मलिन स्वरमा बोल्नु, speak softly. Past tenseमा मलिन स्वरमा बोल्नु भएको spoke softly. हामीले मेहनत गर्यौं, कडा मेहनत गर्यौं भन्न We worked hard. हामीले पुरा दिन काम गर्यौं कसरी भन्ने यो चाहिँ? We worked all day. पुरा दिन, all day, पुरा दिन काम गर्यौं। We worked all day. राम्ररी सुते मैले अथवा मैले राम्रोसँग सुते भन्न I slept well. हामीले त नराम्रोसँग हार्यौं। नराम्रोसँग कसरी भन्ने? Terribly को प्रयोग गरेर We lost terribly. नराम्रोसँग हार्यौं, lost terribly. यसैमा म थप्न चाहन्छु, हामी अर्को पटक जित्नेछौँ भन्छौँ। अब हामी एउटा त हार्यौं, अर्को पटक जित्नेछौँ। We will win next time. अर्को पटक भन्न next time. ऊ खुसी हुँदै गयो भन्न He went happily. खुसी हुँदै, happily. उनी बेसरी रोइन् कसरी भन्ने? She wept bitterly. सजिलो तरिकामा She cried a lot. उनीहरू बेसरी हाँसे, पुरै मनबाटै जोरले हाँसे इत्यादि भन्न They laughed heartily. H E A R T I L Y, heartily. बच्चा ठूलो स्वरले रोयो भन्न The child cried loudly. हामी शान्तिपूर्वक बस्छौँ अथवा रहन्छौँ भन्न We live peacefully.
शान्तिपूर्वक भन्न peacefully. Peacefully शब्दको अर्को प्रयोग पनि हेरौँ। आफ्नो काम शान्तिपूर्वक गर भन्न do your work peacefully. यसरी हामी peacefully शब्दको प्रयोग गर्छौँ। उनले ध्यान दिएर पढिन्। ध्यान दिएर केही गर्नु, do something attentively. यहाँ चाहिँ के ध्यान दिएर पढिन्, read attentively. ध्यान दिएर सुनिन् भन्न चाहिँ के होला त? Listened attentively. केही कुरा ध्यान दिएर गर्नुलाई के भन्ने रहेछ त? Do something attentively. उनले लगनशील भएर काम गरे भन्न he worked diligently. लगनशील भएर केही गर्नु, do something diligently. लगनशील भएर काम गरे, worked diligently. उसले रिसाउँदै करायो भन्न he shouted angrily. रिसाउँदै, do something angrily. उसले आत्मविश्वासका साथ बोल्यो। कसरी भन्ने यो? Confidently शब्दको प्रयोग गर्ने, he spoke confidently. उनले च्याप्प अँगालो हालिन् भन्न she hugged tightly. च्याप्प अँगालो हाल्नु, hug tightly. अँगालो हाल्नु मात्र hug. यसलाई च्याप्प पारेर समाऊ भन्न चाहिँ के होला त? फेरि टाइटली शब्दको प्रयोग गरेर hold it tightly. तिमीले अशिष्ट अथवा अभद्र तरिकाले बोल्यौ, नराम्रोसँग बोल्यौ इत्यादि भन्न you spoke rudely. अशिष्ट भएर बोल्नु, speak rudely. यति अशिष्ट हुनु पर्दैन भन्न चाहिँ no need to be so rude. भारी वर्षा भयो कसरी भन्ने? It rained heavily. ठुलो पानी पर्यो भन्न पनि it rained heavily. एक्कासी पानी पर्न रोकियो चाहिँ कसरी भन्ने अब? The rain stopped suddenly अथवा the rain stopped abruptly. अचानक अथवा एक्कासी पानी रोकियो नि त, त्यसैले the rain stopped abruptly अथवा the rain stopped suddenly अथवा it suddenly stopped raining. धेरै तरिकाहरू छ यी भन्ने। उनीहरू चाँडै आइपुगे भन्न चाहिँ के त? They arrived early. आइपुग्नु भन्न arrive, आइपुगे arrived, चाँडै आइपुगे arrived early. एक्कासी, बेसरी, नराम्रोसँग, आत्मविश्वासका साथ, खुसी साथ इत्यादि यी सब अङ्ग्रेजीमा कसरी भन्ने? आउनुहोस् आजको भिडियोमा हामी यसैको अभ्यास गर्नेछौँ। वाक्यहरू हेर्छौँ, अर्थहरू पनि सिक्छौँ। ल, अब हामी सुरु गरौँ। म हतारमा आएँ भन्नको लागि I came in a hurry. हतारमा, in a hurry है, I came in a hurry. त्यसो भए म हतारिँदै आएँ भन्न चाहिँ के त? I came hurriedly. H U R R I E D L Y, hurriedly, हतारिँदै। हतारमा काम नगर कसरी भन्ने त अब? फेरि in a hurry कै प्रयोग गरेर don't work in a hurry. ऊ धेरै लोभी छ कसरी भन्ने त? He is very greedy. लोभीलाई के भन्ने? Greedy. एक्कासी पानी पर्यो भन्नलाई it rained suddenly. एक्कासी भन्न के रहेछ? Suddenly. अर्को पनि suddenly प्रयोग गरेर उनी एक्कासी लडिन् भन्न she suddenly fell down. Suddenlyलाई अन्तिममा राखेर पनि भन्न सकिन्छ she fell down suddenly. हामी तुरुन्तै फर्कियौँ भन्न के त? ध्यान दिनुहोस्, we Returned immediately. तुरुन्तै भन्न के? Immediately. I M M E D I A T E L Y. Immediately. कार्यक्रम अचानक तरिकाले समाप्त भयो अथवा अचानक समाप्त भयो भन्न abruptly प्रयोग गर्ने हामी। The program ended abruptly. A B R U P T L Y. अचानकसँग, abruptly. गाडी एक्कासी रोकियो, अचानक ढङ्गमा रोकियो इत्यादि भन्न the car stopped abruptly. यो पनि सडनली जस्तै नै अर्थ हो यसको, एक्कासी अचानक ढङ्गले, abruptly. उहाँले मलिन स्वरमा बोल्नुभयो भन्न he spoke softly. मलिन स्वरमा बोल्नु, speak softly. Past टेन्समा मलिन स्वरमा बोल्नु भएको spoke softly. हामीले मेहनत गर्यौं, कडा मेहनत गर्यौं भन्न we worked hard. हामीले पुरा दिन काम गर्यौं। कसरी भन्ने यो चाहिँ? We worked all day. पुरा दिन, all day, पुरा दिन काम गर्यौं। We worked all day. राम्ररी सुते मैले अथवा मैले राम्रोसँग सुते भन्न I slept well. हामीले त नराम्रोसँग हार्यौं। नराम्रोसँग कसरी भन्ने? Terribly को प्रयोग गरेर we lost terribly. नराम्रोसँग हार्यौं, lost terribly. यसैमा म थप्न चाहन्छु, हामी अर्को पटक जित्नेछौँ भन्छौँ। अब हामी एउटा त हार्यौं, अर्को पटक जित्नेछौँ। We will win next time. अर्को पटक भन्न next time. ऊ खुसी हुँदै गयो भन्न he went happily. खुसी हुँदै, happily. उनी बेसरी रोइन्। कसरी भन्ने? She wept bitterly. सजिलो तरिकामा she cried a lot. उनीहरू बेसरी हाँसे, पुरै मनबाटै जोरले हाँसे इत्यादि भन्न they laughed heartily. H E A R T I L Y, heartily. बच्चा ठूलो स्वरले रोयो भन्न the child cried loudly. हामी शान्तिपूर्वक बस्छौँ अथवा रहन्छौँ भन्न we live peacefully. शान्तिपूर्वक भन्न peacefully. Peacefully शब्दको अर्को प्रयोग पनि हेरौँ। आफ्नो काम शान्तिपूर्वक गर भन्न do your work peacefully. यसरी हामी peacefully शब्दको प्रयोग गर्छौँ। उनले ध्यान दिएर पढिन्, ध्यान दिएर केही गर्नु, do something attentively. यहाँ चाहिँ के ध्यान दिएर पढिन्, read attentively. ध्यान दिएर सुनिन् भन्न चाहिँ के होला त? Listened attentively. केही कुरा ध्यान दिएर गर्नुलाई के भन्ने रहेछ त? Do something attentively. उनले लगनशील भएर काम गरे भन्न he worked diligently. लगनशील भएर केही गर्नु, do something diligently. लगनशील भएर काम गरे, worked diligently. उसले रिसाउँदै करायो भन्न he shouted angrily. रिसाउँदै, do something angrily. उसले आत्मविश्वासका साथ बोल्यो। कसरी भन्ने यो? Confidently शब्दको प्रयोग गर्ने, he spoke confidently. उनले च्याप्प अँगालो हालिन् भन्न she hugged tightly. च्याप्प अँगालो हाल्नु, hug tightly. अँगालो हाल्नु मात्र hug. यसलाई च्याप्प पारेर समाऊ भन्न चाहिँ के होला त? फेरि टाइटली शब्दको प्रयोग गरेर hold it tightly.
तिमीले अशिष्ट अथवा अभद्र तरिकाले बोल्यौ, नराम्रोसँग बोल्यौ इत्यादि भन्न you spoke rudely. अशिष्ट भएर बोल्नु, speak rudely. यति अशिष्ट हुनु पर्दैन भन्न चाहिँ no need to be so rude. भारी वर्षा भयो कसरी भन्ने? It rained heavily. ठुलो पानी पर्यो भन्न पनि it rained heavily. एक्कासी पानी पर्न रोकियो चाहिँ कसरी भन्ने अब? The rain stopped suddenly अथवा the rain stopped abruptly. अचानक अथवा एक्कासी पानी रोकियो नि त, त्यसैले the rain stopped abruptly अथवा the rain stopped suddenly अथवा it suddenly stopped raining. धेरै तरिकाहरू छ यी भन्ने। उनीहरू चाँडै आइपुगे भन्न चाहिँ के त? They arrived early. आइपुग्नु भन्न arrive, आइपुगे arrived, चाँडै आइपुगे arrived early. एक्कासी, बेसरी, नराम्रोसँग, आत्मविश्वासका साथ, खुसी साथ इत्यादि यी सब अङ्ग्रेजीमा कसरी भन्ने? आउनुहोस् आजको भिडियोमा हामी यसैको अभ्यास गर्नेछौँ। वाक्यहरू हेर्छौँ, अर्थहरू पनि सिक्छौँ। ल, अब हामी सुरु गरौँ। म हतारमा आएँ भन्नको लागि I came in a hurry. हतारमा, in a hurry है, I came in a hurry. त्यसो भए म हतारिँदै आएँ भन्न चाहिँ के त? I came hurriedly. H U R R I E D L Y, hurriedly, हतारिँदै। हतारमा काम नगर कसरी भन्ने त अब? फेरि in a hurry कै प्रयोग गरेर don't work in a hurry. ऊ धेरै लोभी छ कसरी भन्ने त? He is very greedy. लोभीलाई के भन्ने? Greedy. एक्कासी पानी पर्यो भन्नलाई it rained suddenly. एक्कासी भन्न के रहेछ? Suddenly. अर्को पनि suddenly प्रयोग गरेर उनी एक्कासी लडिन् भन्न she suddenly fell down. Suddenly लाई अन्तिममा राखेर पनि भन्न सकिन्छ। She fell down suddenly. हामी तुरुन्तै फर्कियौं भन्न के त? ध्यान दिनुहोस्, we returned immediately. तुरुन्तै भन्न के? Immediately. I M M E D I A T E L Y, immediately. कार्यक्रम अचानक तरिकाले समाप्त भयो अथवा अचानक समाप्त भयो भन्न abruptly प्रयोग गर्ने हामी। The program ended abruptly. A B R U P T L Y, अचानकसँग, abruptly. गाडी एक्कासी रोकियो, अचानक ढङ्गमा रोकियो इत्यादि भन्न the car stopped abruptly. यो पनि suddenly जस्तै नै अर्थ हो यसको। एक्कासी, अचानक ढङ्गले, abruptly. उहाँले मलिन स्वरमा बोल्नुभयो भन्न he spoke softly. मलिन स्वरमा बोल्नु, speak softly. Past tense मा मलिन स्वरमा बोल्नु भएको spoke softly. हामीले मेहनत गर्यौं, कडा मेहनत गर्यौं भन्न we worked hard. हामीले पुरा दिन काम गर्यौं कसरी भन्ने यो चाहिँ? We worked all day. पुरा दिन, all day, पुरा दिन काम गर्यौं। We worked all day. राम्ररी सुते मैले अथवा मैले राम्रोसँग सुते भन्न I slept well. हामीले त नराम्रोसँग हार्यौं। नराम्रोसँग कसरी भन्ने?
Terribly को प्रयोग गरेर। We lost terribly. नराम्रोसँग हार्यौं। Lost terribly. यसैमा म थप्न चाहन्छु, हामी अर्को पटक जित्नेछौँ भन्छौँ। अब हामी एउटा त हार्यौं, अर्को पटक जित्नेछौँ। We will win next time. अर्को पटक भन्न next time. ऊ खुसी हुँदै गयो भन्न he went happily. खुसी हुँदै, happily. उनी बेसरी रोइन् कसरी भन्ने? She wept bitterly. सजिलो तरिकामा she cried a lot. उनीहरू बेसरी हाँसे, पुरै मनबाटै जोरले हाँसे इत्यादि भन्न they laughed heartily. H-E-A-R-T-I-L-Y, heartily. बच्चा ठूलो स्वरले रोयो भन्न the child cried loudly. हामी शान्तिपूर्वक बस्छौँ अथवा रहन्छौँ भन्न we live peacefully. शान्तिपूर्वक भन्न peacefully. Peacefully शब्दको अर्को प्रयोग पनि हेरौँ। आफ्नो काम शान्तिपूर्वक गर भन्न do your work peacefully. यसरी हामी peacefully शब्दको प्रयोग गर्छौँ। उनले ध्यान दिएर पढिन्, ध्यान दिएर केही गर्नु, do something attentively. यहाँ चाहिँ के ध्यान दिएर पढिन्, read attentively. ध्यान दिएर सुनिन् भन्न चाहिँ के होला त? Listened attentively. केही कुरा ध्यान दिएर गर्नुलाई के भन्ने रहेछ त? Do something attentively. उनले लगनशील भएर काम गरे भन्न he worked diligently. लगनशील भएर केही गर्नु, do something diligently. लगनशील भएर काम गरे, worked diligently. उसले रिसाउँदै करायो भन्न he shouted angrily. रिसाउँदै, do something angrily. उसले आत्मविश्वासका साथ बोल्यो कसरी भन्ने यो? Confidently शब्दको प्रयोग गर्ने, he spoke confidently. उनले च्याप्प अँगालो हालिन् भन्न she hugged tightly. च्याप्प अँगालो हाल्नु, hug tightly. अँगालो हाल्नु मात्र hug. यसलाई च्याप्प पारेर समाऊ भन्न चाहिँ के होला त? फेरि टाइटली शब्दको प्रयोग गरेर hold it tightly. तिमीले अशिष्ट अथवा अभद्र तरिकाले बोल्यौ, नराम्रोसँग बोल्यौ इत्यादि भन्न you spoke rudely. अशिष्ट भएर बोल्नु, speak rudely. यति अशिष्ट हुनु पर्दैन भन्न चाहिँ no need to be so rude. भारी वर्षा भयो कसरी भन्ने? It rained heavily. ठुलो पानी पर्यो भन्न पनि it rained heavily. एक्कासी पानी पर्न रोकियो चाहिँ कसरी भन्ने अब? The rain stopped suddenly अथवा the rain stopped abruptly. अचानक अथवा एक्कासी पानी रोकियो नि त, त्यसैले the rain stopped abruptly अथवा the rain stopped suddenly अथवा it suddenly stopped raining. धेरै तरिकाहरू छ यी भन्ने। उनीहरू चाँडै आइपुगे भन्न चाहिँ के त? They arrived early. आइपुग्नु भन्न arrive, आइपुगे arrived, चाँडै आइपुगे arrived early. एक्कासी, बेसरी, नराम्रोसँग, आत्मविश्वासका साथ, खुसी साथ इत्यादि यी सब अङ्ग्रेजीमा कसरी भन्ने? आउनुहोस् आजको भिडियोमा हामी यसैको अभ्यास गर्नेछौँ। वाक्यहरू हेर्छौँ, अर्थहरू पनि सिक्छौँ। ल, अब हामी सुरु गरौँ। म हतारमा आएँ भन्नको लागि I came in a hurry. हतारमा, in a hurry है, I came in a hurry.
त्यसो भए म हतारिँदै आएँ भन्न चाहिँ के त? I came hurriedly. H-U-R-R-I-E-D-L-Y, hurriedly, हतारिँदै। हतारमा काम नगर कसरी भन्ने त अब? फेरि in a hurry कै प्रयोग गरेर Don't work in a hurry. ऊ धेरै लोभी छ कसरी भन्ने त? He is very greedy. लोभीलाई के भन्ने? Greedy. एक्कासी पानी पर्यो भन्नलाई It rained suddenly. एक्कासी भन्न के रहेछ? Suddenly. अर्को पनि suddenly प्रयोग गरेर उनी एक्कासी लडिन् भन्न She suddenly fell down. Suddenlyलाई अन्तिममा राखेर पनि भन्न सकिन्छ। She fell down suddenly. हामी तुरुन्तै फर्कियौं भन्न के त? ध्यान दिनुहोस्। We returned immediately. तुरुन्तै भन्न के? Immediately. I M M E D I A T E L Y. Immediately. कार्यक्रम अचानक तरिकाले समाप्त भयो अथवा अचानक समाप्त भयो भन्न abruptly प्रयोग गर्ने हामी। The program ended abruptly. A B R U P T L Y, अचानकसँग, abruptly. गाडी एक्कासी रोकियो, अचानक ढङ्गमा रोकियो इत्यादि भन्न The car stopped abruptly. यो पनि suddenly जस्तै नै अर्थ हो यसको, एक्कासी अचानक ढङ्गले, abruptly. उहाँले मलिन स्वरमा बोल्नुभयो भन्न He spoke softly. मलिन स्वरमा बोल्नु, speak softly. Past tenseमा मलिन स्वरमा बोल्नु भएको spoke softly. हामीले मेहनत गर्यौं, कडा मेहनत गर्यौं भन्न We worked hard. हामीले पुरा दिन काम गर्यौं कसरी भन्ने यो चाहिँ? We worked all day. पुरा दिन, all day, पुरा दिन काम गर्यौं। We worked all day. राम्ररी सुते मैले अथवा मैले राम्रोसँग सुते भन्न I slept well. हामीले त नराम्रोसँग हार्यौं। नराम्रोसँग कसरी भन्ने? Terribly को प्रयोग गरेर We lost terribly. नराम्रोसँग हार्यौं, lost terribly. यसैमा म थप्न चाहन्छु, हामी अर्को पटक जित्नेछौँ भन्छौँ। अब हामी एउटा त हार्यौं, अर्को पटक जित्नेछौँ। We will win next time. अर्को पटक भन्न next time. ऊ खुसी हुँदै गयो भन्न He went happily. खुसी हुँदै, happily. उनी बेसरी रोइन् कसरी भन्ने? She wept bitterly. सजिलो तरिकामा She cried a lot. उनीहरू बेसरी हाँसे, पुरै मनबाटै जोरले हाँसे इत्यादि भन्न They laughed heartily. H E A R T I L Y, heartily. बच्चा ठूलो स्वरले रोयो भन्न The child cried loudly. हामी शान्तिपूर्वक बस्छौँ अथवा रहन्छौँ भन्न We live peacefully. शान्तिपूर्वक भन्न peacefully. Peacefully शब्दको अर्को प्रयोग पनि हेरौँ। आफ्नो काम शान्तिपूर्वक गर भन्न Do your work peacefully. यसरी हामी peacefully शब्दको प्रयोग गर्छौँ। उनले ध्यान दिएर पढिन्, ध्यान दिएर केही गर्नु, do something attentively. यहाँ चाहिँ के ध्यान दिएर पढिन्, read attentively. ध्यान दिएर सुनिन् भन्न चाहिँ के होला त? Listened attentively. केही कुरा ध्यान दिएर गर्नुलाई के भन्ने रहेछ त?
Do something attentively. उनले लगनशील भएर काम गरे भन्न he worked diligently. लगनशील भएर केही गर्नु, do something diligently. लगनशील भएर काम गरे, worked diligently. उसले रिसाउँदै करायो भन्न he shouted angrily. रिसाउँदै, do something angrily. उसले आत्मविश्वासका साथ बोल्यो कसरी भन्ने यो? कन्फिडेन्टली शब्दको प्रयोग गर्ने, he spoke confidently. उनले च्याप्प अङ्गालो हालिन् भन्न she hugged tightly. च्याप्प अङ्गालो हाल्नु, hug tightly. अङ्गालो हाल्नु मात्र hug. यसलाई च्याप्प पारेर समाऊ भन्न चाहिँ के होला त? फेरि टाइटली शब्दको प्रयोग गरेर hold it tightly. तिमीले अशिष्ट अथवा अभद्र तरिकाले बोल्यौ, नराम्रोसँग बोल्यौ इत्यादि भन्न you spoke rudely. अशिष्ट भएर बोल्नु, speak rudely. यति अशिष्ट हुनु पर्दैन भन्न चाहिँ no need to be so rude. भारी वर्षा भयो कसरी भन्ने? It rained heavily. ठुलो पानी पर्यो भन्न पनि it rained heavily. एक्कासी पानी पर्न रोकियो चाहिँ कसरी भन्ने अब? The rain stopped suddenly अथवा the rain stopped abruptly. अचानक अथवा एक्कासी पानी रोकियो नि त, त्यसैले the rain stopped abruptly अथवा the rain stopped suddenly अथवा it suddenly stopped raining. धेरै तरिकाहरू छ यी भन्ने। उनीहरू चाँडै आइपुगे भन्न चाहिँ के त? They arrived early. आइपुग्नु भन्न arrive, आइपुगे arrived, चाँडै आइपुगे arrived early. एक्कासी, बेसरी, नराम्रोसँग, आत्मविश्वासका साथ, खुसी साथ इत्यादि यी सब अङ्ग्रेजीमा कसरी भन्ने? आउनुहोस् आजको भिडियोमा हामी यसैको अभ्यास गर्नेछौँ। वाक्यहरू हेर्छौँ, अर्थहरू पनि सिक्छौँ। ल, अब हामी सुरु गरौँ। म हतारमा आएँ भन्नको लागि I came in a hurry. हतारमा, in a hurry है, I came in a hurry. त्यसो भए म हतारिँदै आएँ भन्न चाहिँ के त? I came hurriedly. H U R R I E D L Y, hurriedly, हतारिँदै। हतारमा काम नगर कसरी भन्ने त अब? फेरि in a hurry कै प्रयोग गरेर don't work in a hurry. ऊ धेरै लोभी छ कसरी भन्ने त? He is very greedy. लोभीलाई के भन्ने? Greedy. एक्कासी पानी पर्यो भन्नलाई it rained suddenly. एक्कासी भन्न के रहेछ? Suddenly. अर्को पनि suddenly प्रयोग गरेर उनी एक्कासी लडिन् भन्न she suddenly fell down. Suddenly लाई अन्तिममा राखेर पनि भन्न सकिन्छ। She fell down suddenly. हामी तुरुन्तै फर्कियौं भन्न के त? ध्यान दिनुहोस्, we returned immediately. तुरुन्तै भन्न के? Immediately. I M M E D I A T E L Y. Immediately. कार्यक्रम अचानक तरिकाले समाप्त भयो अथवा अचानक समाप्त भयो भन्न abruptly प्रयोग गर्ने हामी। The program ended abruptly. A B R U P T L Y, अचानकसँग, abruptly. गाडी एक्कासी रोकियो अचानक ढङ्गमा रोकियो इत्यादि भन्न the car stopped abruptly. यो पनि सडनली जस्तै नै अर्थ हो यसको, एक्कासी अचानक ढङ्गले, abruptly. उहाँले मलिन स्वरमा बोल्नुभयो भन्न he spoke softly. मलिन स्वरमा बोल्नु, speak softly. Past टेन्समा मलिन स्वरमा बोल्नु भएको spoke softly. हामीले मेहनत गर्यौं, कडा मेहनत गर्यौं भन्न we worked hard. हामीले पुरा दिन काम गर्यौं कसरी भन्ने यो चाहिँ? We worked all day. पुरा दिन, all day, पुरा दिन काम गर्यौं, we worked all day. राम्ररी सुते मैले अथवा मैले राम्रोसँग सुते भन्न I slept well. हामीले त नराम्रोसँग हार्यौं। नराम्रोसँग कसरी भन्ने? Terribly को प्रयोग गरेर we lost terribly. नराम्रोसँग हार्यौं, lost terribly. यसैमा म थप्न चाहन्छु, हामी अर्को पटक जित्नेछौँ भन्छौँ। अब हामी एउटा त हार्यौं, अर्को पटक जित्नेछौँ, we will win next time. अर्को पटक भन्न next time. ऊ खुसी हुँदै गयो भन्न he went happily. खुसी हुँदै, happily. उनी बेसरी रोइन् कसरी भन्ने? She wept bitterly. सजिलो तरिकामा she cried a lot. उनीहरू बेसरी हाँसे, पुरै मनबाटै जोरले हाँसे इत्यादि भन्न they laughed heartily. Heartily, heartily. बच्चा ठूलो स्वरले रोयो भन्न the child cried loudly. हामी शान्तिपूर्वक बस्छौँ अथवा रहन्छौँ भन्न we live peacefully. शान्तिपूर्वक भन्न peacefully. Peacefully शब्दको अर्को प्रयोग पनि हेरौँ। आफ्नो काम शान्तिपूर्वक गर भन्न do your work peacefully. यसरी हामी peacefully शब्दको प्रयोग गर्छौँ। उनले ध्यान दिएर पढिन्, ध्यान दिएर केही गर्नु, do something attentively. यहाँ चाहिँ के ध्यान दिएर पढिन्, read attentively. ध्यान दिएर सुनिन् भन्न चाहिँ के होला त? Listened attentively. केही कुरा ध्यान दिएर गर्नुलाई के भन्ने रहेछ त? Do something attentively. उनले लगनशील भएर काम गरे भन्न he worked diligently. लगनशील भएर केही गर्नु, do something diligently. लगनशील भएर काम गरे, worked diligently. उसले रिसाउँदै करायो भन्न he shouted angrily. रिसाउँदै, do something angrily. उसले आत्मविश्वासका साथ बोल्यो कसरी भन्ने यो? Confidently शब्दको प्रयोग गर्ने, he spoke confidently. उनले च्याप्प अङ्गालो हालिन् भन्न she hugged tightly. च्याप्प अङ्गालो हाल्नु, hug tightly. अङ्गालो हाल्नु मात्र hug. यसलाई च्याप्प पारेर समाऊ भन्न चाहिँ के होला त? फेरि टाइटली शब्दको प्रयोग गरेर hold it tightly. तिमीले अशिष्ट अथवा अभद्र तरिकाले बोल्यौ, नराम्रोसँग बोल्यौ इत्यादि भन्न you spoke rudely. अशिष्ट भएर बोल्नु, speak rudely. यति अशिष्ट हुनु पर्दैन भन्न चाहिँ no need to be so rude. भारी वर्षा भयो कसरी भन्ने? It rained heavily. ठुलो पानी पर्यो भन्न पनि it rained heavily. एक्कासी पानी पर्न रोकियो चाहिँ कसरी भन्ने अब? The rain stopped suddenly अथवा the rain stopped abruptly. अचानक अथवा एक्कासी पानी रोकियो नि त, त्यसैले the rain stopped abruptly अथवा the rain stopped suddenly अथवा it suddenly stopped raining. धेरै तरिकाहरू छ यी भन्ने। उनीहरू चाँडै आइपुगे भन्न चाहिँ के त? They arrived early. आइपुग्नु भन्न arrive, आइपुगे arrived, चाँडै आइपुगे arrived early.